नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। गत साता 134 अङ्कले बढेको बजार यो साता अघिल्लो 3 दिन कारोबारमा 44 अङ्कले घटेको छ। पहिलो दिन 33 अङ्कले घट्यो, त्यसपछि 4 अङ्क र आज 7 अङ्क गरेर 3 कारोबार दिनमा 44 अङ्कले घट्यो। दशमलवभन्दा पछाडिको अङ्कलाई खासै वास्ता गरेको छैन, त्यस कारणले यो 44मा 1-2 तलमाथि चाहिँ हुनसक्छ है। आज क्लोजिङ चाहिँ 2688मा भएको छ। अब यो हप्ता 2 दिन कारोबार दिन बाँकी रह्यो। अब बजारको यात्रा कस्तो रहला, आजको क्लोजिङलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा यो भिडियोमा हामी निष्कर्षमा पुग्ने कोसिस गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। फेसबुक मार्फत सुन्दै हुनुहुन्छ भने कृपया फेसबुकलाई पनि फलो गरिदिनु होला। कृपया हामीलाई जसले युट्युब मार्फत फलो गरिदिनु भएको छ फेसबुक पनि फलो गरेर चाहिँ सहयोग गरिदिनु होला। हामीलाई फेसबुकमा पनि 10,000 भन्दा बढी फलोवर्स बनाउनु पर्ने थियो, तर 6,000 भन्दा माथि उकालो लाग्ने सकेन। हाम्रो फेसबुकको फलोवर्स र यता चाहिँ नेप्सेको ताल उस्तै उस्तै भइरहेछ। अहिले पछिल्लो समय साथ नदिएपछि कतैबाट पनि साथ नहुँदो रहेछ। एनिवे, फेसबुक पनि हाम्रो सेम स्टक आइडियाज नै हो है। साथीहरूले चाहिँ नि सपोर्ट गर्न सक्नुहुन्छ। फलो गर्ने साथीहरूलाई हामीले फलो ब्याक पनि गर्ने गर्छौँ। यो चाहिँ हाम्रो स्टक आइडिया सेम नै लोगो छ, सेम नै नाम छ है। अनुरोध मात्रै गरेँ, यति रिपिट गरेर गरेँ यो चाहिँ। आज बजारमा 7.79 अङ्कले गिरावट भएको छ। 0.28% हुन जान्छ। प्रतिशतमा राखेर हेर्छौँ भने 2688.88 बिन्दुमा आजको क्लोजिङ देख्न सकिन्छ। 78वटा मात्रै कम्पनीको मूल्य बढेको छ भने 186वटामा गिरावट रह्यो र आज 11वटा कम्पनीको मूल्य चाहिँ परिवर्तन भएनन्। बिबिसी, बिपिसिएल, डोर्दी, एचएचएल, एचआइडिसिएल, त्यसै गरी एलएलबिएस, नेस्टो, पिएससिएल, आरएफपिएल र एससिएचएल, त्यसै गरी युपिसिएलसम्मका कम्पनीहरूको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। त्यसै गरी गेनर्सको लिस्टमा आज हेर्नुहुन्छ भने इसिएल छ, सर्किट लेभलमा कारोबार जारी छ, आइपिओबाट आएको। आज कालिन्चोक हाइड्रो पावर 12%ले बढेको छ, एसएनओआरएल 4, केकेएससीमा पनि 3%को बढोत्तरी देख्न सकिन्छ। त्यसै गरी एसबिपिएल आज 3%ले बढेको छ। अरू कम्पनीहरूमा धेरैजसो डिभेन्चर र म्युचुअल फन्डहरू आए। 2%भन्दा बढीले जिएमएफबिएस अर्थात् गणपति लघुवित्त पनि बढेको छ। एमसिएचएलमा 2%को बढोत्तरी रह्यो है। एसजिएचएल अर्थात् श्वेत गङ्गा हाइड्रो पावर पनि 2%ले बढेको छ। लुजर्सको लिस्टमा आज धेरै छन्। डिभेन्चर आए, सिभिल ब्याङ्क डिभेन्चर 2088 मातृ पनि 4%ले घटेर 820मा आइपुगेको छ। सिओआरबिएल 4, एसपिएल पनि 4%ले घटेको छ। त्यसै गरी सिकेएचएल 3%ले घट्यो, एसएआइएलमा 3% र एसएमजेसीमा 3%को गिरावट रह्यो है। यिनी चाहिँ टप लुजर्सहरू हुन्। 2%भन्दा बढीले घट्नेमा अभियान बिजेएचएल, एपिएचएल, एसपिआइएल, सिवाइसिएल, नाडिप लघुवित्त लगायतका परेका छन् है। अरू कम्पनी हेर्दै जाउँ। फरवार्ड पनि 2%ले घटेको छ। स्वस्तिकमा 2%को गिरावट रह्यो। यसै पिडी, बिएसपिएल, एसडब्लुएम, सूर्योदय वमी होइन, एमएलबिएसएल महिला लघुवित्त होइन त, महिला लघुवित्त लगायतका कम्पनीहरू 2%भन्दा बढीले घटेका छन्। आज आरएसएमएल पनि 2%भन्दा बढीले घटेको रहेछ। 4%, सरी 2%भन्दा बढीले घट्नेमा सालिगो नन लाइफबाट इएसपिएल, एसएलबिएसएल, आरम्भ चौतारी, एसओएचएल र एमएमकेजिएल पनि परेको देख्न सकिन्छ। टर्नओभरको आधारमा आज एसपिपिएलको टर्नओभर बढी छ। मैले बिहान एकदमै फोकस गरेको थिएँ, तपाईँले कतिको नोटिस गर्नुभयो। एसपिपिएललाई नयाँ बाई पनि गर्न मिल्ने र यसमा पछिल्लो समय विथ भोल्युम इन्क्रिज हुने एटेम्प गरिरहेको भन्ने कुरा थियो र आज टप टर्नओभर हुने टपमा आइपुगेको छ है र बढोत्तरी पनि भयो एसपिपिएलमा, ब्रेकआउट छ। अब यसमा के गर्नुपर्छ त भन्दा यो इन्डिभिजुअल स्टकलाई चाहिँ अलिक विचार पनि गर्नु पर्यो। क्लोज बेसमा चाहिँ अब यसले लगभग 386 भन्दा तल क्लोज दिन्छ भने अब यो चाहिँ सेल आउट गर्नुपर्ने हुन्छ, नत्र फर्स्ट टार्गेट 400 आजै हिट गरेको रहेछ अनि 420 हुँदै 440का टार्गेटहरूतर्फ हामी ध्यान दिनु पर्ला। भोलिको दिनमा क्लोज बेसमा, आगामी दिनमा भनौँ न, क्लोज बेसमा चाहिँ 486 भन्दा तल क्लोज हुन्छ भने पनि फेरि करेक्सनको सम्भाव्यता रहन्छ। अहिलेलाई चाहिँ विथ भोल्युम इन्क्रिज भएको कारणले सकारात्मक नै बन्न सकियो। टर्नओभर हुने कम्पनीमा अगाडि देखियो। खानी खोला आज दोस्रोमा आरएसएमएल, सिआरपिएल र सिएफसिएल देखा परेका छन्।
भोल्युममा केकेएससी, एसबिपिएल, रिडी, जिबिआइएम र केबिएल देखियो भने ट्रान्जेक्सनको आधारमा एससिएचएल, सिओआरबिएल, केकेएससी, केएएचएल र एसबिपिएल अगाडि देखिएका छन्। 4 अर्ब 2 करोडभन्दा बढीको टर्नओभर खुम्चिँदै गएको छ। 48,071वटा टोटल ट्रान्जेक्सनमा 343वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ है। इन्डेक्सहरूमा सबैमा गिरावट रह्यो भने सब इन्डेक्सको कुरा गर्दाखेरि आजको दिनमा म्युचुअल फन्ड र अदर्स बाहेक सबैमा गिरावट नै रहेको देख्न सकिन्छ। अब सबै सेक्टरहरूलाई प्राविधिक रूपमा हेर्छौँ, कस्तो देखिन्छ त हालखबर यिनीहरूको है। ट्रेडिङ सेक्टर अब बिबिसी र एसटिसी, बिबिसीलाई बजारलाई तलमाथि गराउने एउटा औजारकै रूपमा प्रयोग गरिने स्टक हो, यो चाहिँ तलमाथि भइरहन्छ। सपोर्टमा चाहिँ लगभग आएको छ। एसटिसीले पनि लगभग मिठो करेक्सन दिएर तल नै आयो, जो सपोर्ट बाई स्ट्राटेजीको लागि राम्रो सपोर्टमा आएका छन्। तर तपाईँ हाम्रो लागि चाहिँ त्यति बेटर होइन भन्ने गरेको छु, किन भन्दा अत्यन्तै महँगो, एभरेज डाउन गर्न अथवा 10-20 किता किनेर खासै मजा आउने विषय पनि रहेन, धेरै किता हामीले किन्न सकिँदैन होइन। इन्भेस्टमेन्ट सेक्टरमा पर्खिनु नै पर्छ, सपोर्टभन्दा तल चाहिँ यो क्लोज हुनु त्यति राम्रो सुखद पक्ष होइन। 200 डेजको मुभिङ एभरेज पनि लगाउने त, 200 डेजको मुभिङ एभरेजभन्दा तल तल नै छ। त्यो 200 डेजको मुभिङ एभरेजले रेसिस्टेन्सको पनि काम गर्छ। आफैमा एउटा रेसिस्टेन्सलाई टच गरेर घटिरहेको छ भने सपोर्ट ब्रेकडाउन भएको छ। इन्भेस्टमेन्टमा पर्खिनुपर्ने स्थिति छ है। कुनै इन्डिभिजुअल स्टक छ भने त्यो अलग पार्ट हो, तर प्रायः जसोमा चाहिँ मैले केही समय पर्खिनु नै उचित हुन्छ भन्ने खालको देखिएको छ। एचआरडिसिएल पी पनि लगभग तपाईँको 185सम्म घट्न सक्ने देखिएको छ होइन। आज स्विङ आएको रहेछ 200सम्मको। त्यस कारणले यो सेक्टरका अक्सर कम्पनीहरूमा अझै पर्खिनु पर्ला। सिएसडिसीमा नाफा बुकिङ चलेको देखिएको छ, यसले पनि तपाईँलाई 2000सम्मको करेक्सन दिन सक्ने सम्भाव्यता प्रबल देखाएको छ। अदर्समा पनि है, अदर्समा त्यति ठुलो मुभ त गएको थिएन। अदर्समा अब यो तपाईँको एचआरएलहरूमा अलिकति मुभ गएको थियो, अहिले करेक्सनमा छन्। एचआरएल पनि लगभग 566सम्म आउन सक्ने सम्भाव्यता नै अझै पनि बढी भएको कारणले किन्न खोज्नु भएको छ भने अझै पनि पर्खिनु पर्ला। प्योरहरूमा अझै केही करेक्सन हुन सक्ने सम्भावना देखिएको छ है। टिटिएल पनि पछिल्लो समय घटेको छ, अझै थोरै केही दिन सक्छ करेक्सन, लगभग 707देखि लगभग 769सम्मको गिरावट दिन सक्छ। त्यहाँनिर अब लगभग सपोर्ट नै नजिक आएको कारणले गर्दाखेरि 700को पेरिफेरीमा आइरहँदा बाई गर्न सकियो। अब 824को टार्गेट हुन्छ प्योरमा, सरी टिटिएलमा पनि। प्योरमा भने अलिकति माथि नै छ, यो घटेको छैन खासै। म्युचुअल फन्डहरू चाहिँ 200 दिनको मुभिङ एभरेजमा आएर पर्खिएका छन्, पर्ख्यौँ यसमा हामीले पनि। लाइफ इन्सुरेन्स लगातार घटी नै रहेको छ। मलाई लाग्छ यसले हायर लो बनाउन झरेको हो जस्तो लाग्छ। त्यसमा 11,946को लेभलसम्म चाहिँ यो सेक्टरको करेक्सन होला। त्यसपछि फेरि लाइफ इन्सुरेन्स फर्किने सम्भावना नै प्रबल भएको कारणले सपोर्टमा आएकाहरूलाई सपोर्ट बाई स्ट्राटेजी फलो गरौँ। जस्तो 403 र 413को सपोर्टमा एएलआइसिएल होइन, सूर्य ज्योति लाइफ किन्न चाहनुहुन्छ भने हजुरले लगभग यो सपोर्ट 410 वा 393को सपोर्ट होइन, 400को सपोर्ट। सिटिजन लाइफ किन्दै हुनुहुन्छ भने घटना तपाईँको 428.30को सपोर्टमा होइन, यसरी सपोर्टमा आएकाहरूलाई चाहिँ बाई गर्न सकिन्छ। पिएमएलआई लिन चाहनुहुन्छ भने 430देखि 425को सपोर्टमा यसरी बाई गर्न सकियो है त। ब्याङ्किङ सेक्टरमा नाफा बुकको सम्भावना प्रबल देखिएको छ। हिजो पनि मैले भनेको छु 50% चाहिँ जति छ त्यसको 50% सेल आउट गरेर पर्खिनुपर्ने स्थिति हो भन्ने नै मेरो निष्कर्ष हो। अहिले पनि बाईको लागि 1-2 दिन पर्खिनुपर्छ कि ब्रेकआउट कि सपोर्ट बाई स्ट्राटेजी। हाइड्रो पावरले एउटा करेक्सन दिएको छ, अब एकपछि अर्को चल्न सक्ने सम्भावना चाहिँ हो, तर है एमकेएचएल यो माइखोला थोरै मुभ भएको रहेछ है, 400 कतिसम्म झरेको थियो, 53। यस श्वेत गङ्गा केही केही माइक्रोहरूले अब केही केही हाइड्रोहरूले एउटा स्विङ ब्याक दिन सक्ने सम्भावना छ। जस्तो श्वेत गङ्गा 300मा आइरहँदा बाई गर्न सकियो होइन, 350को टार्गेट हुनेछ। 26 मेगावाटको प्रोजेक्ट 1 करोड 59 लाखको सप्लाई रहेछ। फन्डामेन्टलले चाहिँ अरू कुरा त ठिकै रहेछ, यो यसको नेटवर्थ मात्रै कमजोर रहेछ है, अरू त ठिक ठिकै देखिएको पनि छ। श्वेतगङ्गा ठिकै छ है। यतिको सम्मका कम्पनीहरूलाई हामीले हेर्न सक्छौँ। अब सपोर्ट बाई स्ट्राटेजी लगाउनु पर्यो हाइड्रो पावरमा हेरेर, सकेसम्म अलिक कम सप्लाई भएकोमा फोकस गर्नुहोस् है हाइड्रो किनिरहँदाखेरि चाहिँ।
हाइड्रो अब वाचेसमा राख्न मिल्ने देखेको छु मैले त। त्यसै गरी विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने अझै एक दिन पर्खिनु पर्ने भयो है। विकास ब्याङ्कमा अझै एक दिन पर्खिनु राम्रो हुनसक्छ। ग्लोबल आइएमए, एमएलबिएल, जिबिबिएल चाहिँ घट्न मानेको स्थिति छैन। एसएडिबिएल पनि अब लगभग सपोर्ट लिँदैछ, तर जे होस् अझै एक दुई दिन पर्ख्यौँ न, रिभर्सल टाइपका एटेम्प जब सुरु हुन्छन् अनि हामी जान सक्छौँ। यसरी सपोर्टमा आएको भने उठाउँ, जस्तो 570को सपोर्टमा एमडिबी आज किन्ने मौका दिएको रहेछ है। यसरी बिस्तारै सुरु गर्न सकिन्छ है त। अनि त्यसै गरी यो होटल सेक्टरको चर्चा गर्नुहुन्छ भने होटल सेक्टर चाहिँ अलरेडी अलिकति ओभर भ्यालुड सेक्टर हो होइन। ओभर भ्यालुड सेक्टरमा चाहिँ हामीले एकदमै ट्रेडिङ अपर्च्युनिटी स्टार्ट भइसकेपछि टाइट स्टप लससहित जाने हो। इन्भेस्टमेन्टको लागि चाहिँ यो सेक्टर ओभर भ्यालुड छ भनेर मैले पहिल्यै भनिरहेको छु। त्यस कारणले हामीले ट्रेड नै गर्ने हो भने बढी भोलाटाइल स्टकलाई वाच चाहिँ गरौँ, किनिहाल्नुहोस् भनेको होइन मैले है। बन्दीपुर र एचएफएनलाई नै तपाईँले विशेष वाच गर्नुहोस्, रिभर्सल हुन थाल्यो कि झ्यापै किनिहाल्ने है, अहिले चाहिँ पर्खिनुपर्छ। म्यानुफ्याक्चर सेक्टर त्यसो किन भनेको छु भन्दा अस्तिको स्विङमा हेर्नुहोस् त, यिनै दुईटामा कति मिठो मुनाफा भएको छ। तपाईँ जस्तो बन्दीपुर हेर्नुहोस् कतिबाट कतिमा गयो त अस्तिको स्विङमा, लगभग हजुरको 635बाट बढेको टुप्पैमा त कसले बेच्न सक्यो र, तर लगभग 759 60 100 अङ्क त जसले पनि निकाल्न सक्यो होइन तल किन्नेहरूले। अनि एचएफआइएनको कुरा गर्नुहुन्छ भने पनि टच गरेको थियो 600, ल 600मा किन्न सकेन, 640मा साइडवेज बसेको थियो, त्यहाँबाट हजुरको लगभग 700 800 पुगेको थियो होइन। साइडवेज लेभल 650देखि 750मा बेचेको भए पनि 100 रुपियाँ कमायो होला हेर्नुहोस्, त्यो हिसाबमा भनेको है मैले चाहिँ। म्यानुफ्याक्चरले लोवर हाई बनायो है, लोवर हाई बनाउनु भनेको चाहिँ अलिकति रिस्क पनि मानिन्छ होइन। त्यस कारण अब यस्तो हुनसक्छ कि म्यानुफ्याक्चरको खेलो के हुनसक्छ भन्दाखेरि करेक्सन हुने, टक्क त्यहाँ टच गर्ने, फेरि करेक्सन हुने, यो तरिकाले चाहिँ म्यानुफ्याक्चर तल आउन सक्ने सम्भावना पनि छ होइन। त्यो भनिरहँदाखेरि चाहिँ त्यही नै हुन्छ भन्ने होइन, बेरिस मेन्टालिटीबाट हेर्नुहुन्छ भने त्यो सम्भावना प्रबल रहन्छ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ फेरि खत्रै बुलिस बन्छ यो सेक्टर होइन, होइन भने त्यसको खतरा रह्यो। घटिरहँदा चाहिँ ट्रेन्ड अलिक कमजोर भएको कारणले अब निकट भविष्यमा यो सपोर्टबाटै फर्किन्छ भन्ने आश हो। आज एभरेस्ट कलरले नै हो फेरि यो घट्न नदिएको है। अहिले चाहिँ एभरेस्ट कलर पोजिटिभ भइरहेछ नि त, त्यो भनेमा पिसिआइएल 664, पिसिआइएललाई तपाईँ 600मा आयो भने हेर्नुहोस् भनेको छु। आरएसएमएल एसएआइएल पछिल्लो स्विङमा मिठो बढेको थियो होइन, आज करेक्सन हुने एटेम्प गरिरहेको छ। यसै प्यानल खासै बढेको पनि होइन र अहिले घटिरहेको छ थोरै थोरै गरेर। यसै प्यानललाई चाहिँ यो लाइन हेर्नुहोस् 1200, उसो त मैले 1350को पेरिफेरीमा पनि किन्न मिल्छ भनेको थिएँ। 1200देखि 1240बाट फेरि स्विङ ब्याक भएर जान सक्ने सम्भावना बढी छ। वाचमा राखेको छु मैले त यसलाई। फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्स एउटा यस्तो सेक्टर जो पोजिटिभ छ कि मैले चाहिँ पोजिटिभ छ भनेको छु होइन। त्यस कारणले टाइटली स्टप लस राखेर ट्रेड गर्ने भने फाइनेन्स हेरौँ भनेको छु मैले। यो लेभल जुन 200 दिनको मुभिङ एभरेज छ नि, यसलाई ब्रेकडाउन गर्छ भने एकदम स्टप लस गरिहाल्ने हो, दायाँमा सोच्ने नै होइन त्यसमा होइन। होइन भने हामी ट्रेडको लागि हेर्न सक्छौँ। यसमा चाहिँ स्विङको सम्भावना चाहिँ छ। त्यो भनिरहँदा फेरि भए जति पैसा एकैचोटि झ्यापछुप पनि भनेको छैन मैले, थोरै थोरै रिस्क लिने हो ट्रेडमा भने यसमा स्टक चुज गरेर लिन सक्छौँ। जस्तो तपाईँको आइसिएफसी, एमपिएफएल, जिएमएफआइएल होइन, एसआइएफसीसम्मका कम्पनीहरू जो थोरै फन्डामेन्टली पनि ठिकै छन्। नन लाइफ लाइफ इन्सुरेन्स जस्तै हो, तर 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्न सकेको छैन। यदि यो सेक्टर यसपटक 10,403 भन्दा अलिक माथिबाट मात्रै, जस्तो 10,623बाट मात्रै फर्किन्छ भने पनि यसले 200 दिनको मुभिङ एभरेज ब्रेक गरेर माथि जानेछ र स्विङको यसको चाहिँ ट्रेन्ड जुन छ नि त्यो घट्दो क्रमको त्यो चाहिँ ब्रेक भएर यसको चाहिँ अप ट्रेन्ड स्टार्ट हुन्छ भन्ने लागेको छ। घटेको मौकामा कित्ताहरूलाई चाहिँ एभरेज डाउन गरौँ है नन लाइफमा चाहिँ। जस्तो सालीको हेर्नुहोस् त लगभग नै मिठो सपोर्टमा छ कि है, 589 90मा आयो भनेपछि 570 भन्दा तल चाहिँ मैले खासै जान्छ जस्तो मान्दिनँ यसमा है। आज पनि 585मा क्लोजिङ भनेपछि भोलितिर यतातिर टच गर्छ भने हेरौँ है यसलाई। अरू पनि सपोर्टमा आइरहँदा हेरौँ। माइक्रो फाइनेन्स पनि आज सर्वाधिक के हो त घटेको छ 28 अङ्कले, सपोर्ट 1मा आइपुगेको छ, 200 दिनको मुभिङ एभरेजभन्दा तल नै रहेको। र यसपटक राम्रो कुरा के भएको छ त घट्ने क्रममा चाहिँ एडिएक्स पनि घटेको छ भनेपछि गिर्दो क्रमको ट्रेन्ड चाहिँ कमजोर छ। त्योभन्दा अगाडि पनि त्यो त भएको थियो है, तर केही समय यहाँ अप ट्रेन्ड गएको थियो कि मार्केट यो घट्दाखेरि पनि, त्यस कारणले पनि यसपटक चाहिँ धेरै घट्दैन। अब हायर लो बनाएर चाहिँ माथि जान्छ भन्ने अपेक्षा छ है मेरो यो माइक्रो फाइनेन्समा चाहिँ। त्यो हिसाबले चाहिँ ठिकै राम्रा स्टकहरूलाई अब माया गर्न सुरु गर्दा हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। त्यसै गरी ल सबै सेक्टरको प्राविधिक अवस्था चाहिँ हेरेछौँ। जानकारहरू के भन्छन् त? आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, बजार बढ्नका लागि सबै पक्ष सकारात्मक हुँदाका बावजुद पनि मार्केट माथि जान सकिरहेको छैन। अहिले मुख्य गरी बजारमा पैसाको अभाव देखिन्छ। सूचीकृत कम्पनीहरूको रिपोर्ट आउन सुरु भइसकेको छ। अबको केही समयपछि कम्पनीहरूले धमाधम लाभांश समेत घोषणा गर्छन्। उनले थपे, अवस्था हेर्दा बजारमा लगानी गर्ने समय हो, तर मार्केटमा पैसाको अभावले गर्दा बजार माथि जान सकिरहेको छैन। अहिले अन्डर भ्यालु स्टकहरू बजारमा प्रशस्तै भेटिन्छन्। प्रधानमन्त्री बालेन शाहले पुँजी बजारको लागि बोलेपछि केही दिन बढ्ला जस्तो गरेको बजार फेरि सेलाएको छ। नेपाल राष्ट्र बैङ्क र नेपाल धितोपत्र बोर्डले कामलाई तीव्रता नदिएको हो कि जस्तो देखिन्छ, नत्र बजार बढ्नका लागि सबै कुरा अहिले पोजिटिभ नै छ। मार्जिन ट्रेडिङ अब समयमै सुरु भयो भने बजार बढ्न सक्ने देखिन्छ भनेर यो न्युज मैले यहाँनिर बिचमा जोडेँ। त्यसै गरी आज टप 10 ब्रोकरको कारोबारको स्थिति हेर्नुहुन्छ भने 1 2 3 4 5वटाबाट बाई भोल्युम छ भने बाँकी 5वटा सेलिङ छ। यो सङ्ख्यात्मक रूपमा बराबर देखिए पनि 16.89 हिस्सा कारोबारको टोटल हिस्सामा यति पर्सेन्ट हिस्सा भनेको 58बाट सेलिङ प्रेसर देखिसकेपछि हामीले सङ्ख्यात्मक हिसाबले बराबर भए पनि मात्रात्मक हिसाबले चाहिँ टप 10 ब्रोकरमा आज सेलिङ प्रेसर देखियो भन्न चाहिँ सक्छौँ है। त्यसै गरी भोल्युम एनालाइसिस गरौँ। भोल्युम पाटोमा समग्रमा चाहिँ मार्केटभरिकै भोल्युमको कुरो गर्दाखेरि राम्रो भोल्युम आज कुन कुनमा आयो त? म्यानुफ्याक्चर सेक्टरमा पनि आयो, फाइनेन्समा पनि आयो, माइक्रोमा आएछ अझ 28% आजको कारोबारको हिस्सा घटेको छ, माइक्रोमा बढी आएको देखियो है। 5 भनेपछि सरी यो त पर्सेन्ट चेन्ज रहेछ। भोल्युम 10.88 CR को आएको छ 10, अनि यसमा भनेपछि आज सर्वाधिक फाइनेन्स माइक्रो फाइनेन्समा देखिएको छ। फाइनेन्सको पनि करोडमा रहेछ कारोबार। ओके, ब्याङ्किङ सेक्टरबाट भोल्युम एनालाइसिसको पार्ट सुरु गरौँ। जीबीआइएमई बढ्ने क्रममा भोल्युम बढ्न सकिरहेको छैन, करेक्सनको सम्भावना छ। कुमारी ब्याङ्कको पनि कुरा त्यही नै हो, एलएसएलको पनि कुरा त्यस्तै देखिन्छ। एनआइएमबी प्रायः ब्याङ्कमा अलिकति नाफा बुकिङ चलिरहेको देख्न सकिन्छ। भोल्युम आउने एनआइएम पिसिआइएल प्रभु ब्याङ्कहरूमा पनि ठिकै देखियो है। विकास ब्याङ्कमा सिओआरबिएल सर्वाधिक भोल्युम तर गिरावट है। विकास ब्याङ्कमा चाहिँ 200 दिनको मुभिङ एभरेज ब्रेकडाउन गर्छ कि जस्तो देखिएको छ। सिओआरबिएलमा राम्रै करेक्सन छ। एसएपिडिबिएल सप्तकोशी जिबिबिएलमा भोल्युमसहित सस्टेन हुने एटेम्पहरू देखिएको छ। त्यसै गरी एलबिबिएल, एसएबिबिएल र जिबिबिएलहरूमा बढी भोल्युम देखा परेको छ। फाइनेन्समा सिएफसिएलको कुरा छ। यो आज चाहिँ माथि लगेर अलिकति सेलिङ यो रेसिस्टेन्स एरियामा पुगेको छ है। फाइनेन्स त हेर्ने भनेको छु, तर दुई तिनवटा कम्पनी चाहिँ एमएफआइएल र सिएफसिएल चाहिँ अलिकति नाफा बुकिङ हुन सक्ने ठाउँमा पनि आएको कारणले यो बाहेकहरूमा है फाइनेन्स हेर्दै हुनुहुन्छ भने सिएफसिएल, एमएफआइएल दुइटै, एमएफआइएल पनि माथि माथि नै सस्टेन चाहिँ छ। होटल सेक्टरमा सिटी होटल सर्वाधिक भोल्युमसहितको कारोबार भएको देख्न सकियो भने एचएफआइएनले पछ्याइरहेको छ कारोबारमा। हाइड्रो पावर सेक्टरमा खानी खोलाको आज कारोबार बढिरहेछ, तर नाफा पनि बुकिङ गरेको देखियो। आरएसआई ओभरसोल्ड जोनमा, ओभरबट जोनमा पुगेको छ, सेलिङ आउन सक्छ, अब भोलिबाट करेक्सन हुनसक्छ। एसपिबिएलमा भने यसमा पनि ओभरबट जोनमै आरएसआई पुगिसकेको रहेछ 69को लेभलमा। यसमा पनि भोलि इन्टरडेमा एउटा स्विङ दिन सक्छ लगभग 420सम्म, अनि त्यसपछि चाहिँ भरोसा अलिकति नहोला कि ख्याल गर्नुहोला। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा एनआरएन, एचआरडिसिएलपी र एचआरडिसिएल है। हाइड्रो पावरमा दुईवटा भने अरू पनि रिडीको भोल्युम बढी छ, नाफा बुकिङ चल्न सक्छ। अब यहाँनिर श्वेतगङ्गा होइन, श्वेतगङ्गामा भोल्युम बढी आएको रहेछ आज, कतिसम्म झरेछ, 314-15सम्म झरेको रहेछ। एसपिडिएल पनि भोल्युम बढी आएको रहेछ। इन्भेस्टमेन्टमा NRN, HIDCLP, HIDCL life insurance, सूर्यज्योति लाइफ अनि गएर सिएलआई, एचएलआई र आरएनएलआईहरूमा भोल्युम बढी आएको छ। क्रेस्ट र एलआइसिएनको पनि भोल्युम अलिकति बढी नै मान्न सकियो। म्यानुफ्याक्चरमा आरएसएमएलको सर्वाधिक भोल्युम आएको छ। त्यसपछि शिवम पनि अगाडि नै छ भने यता पिसिआइएलले पछ्याइरहेको छ भोल्युममा। एसओपिएल र एसएआइएल पनि भोल्युममा अगाडि नै छन्। त्यसपछि माइक्रो फाइनेन्सको कुरा गर्दा सिबिबिएल सर्वाधिक भोल्युम छ। एनयुबिएलमा पनि भोल्युम अच्छा आएको छ, 600सम्म झरेको रहेछ। फरवार्डमा पनि भोल्युम चाहिँ राम्रो आएको छ र 950सम्म झऱ्यो। एफएमडिबिएलहरूमा भोल्युम देखियो है। एन नन लाइफमा एनआइसिएलको सर्वाधिक भोल्युम छ, एसपिआइएल सेकेन्ड, सालीको थर्ड है, एनएलजी पनि। त्यसै गरी अदर्समा एचआरएल, एनटिसी र एनआरआइसी तिनवटा बढी भोल्युम देखा परेका छन् है। ल, अब यो चाहिँ भोल्युमको पार्ट भयो। अब निष्कर्षतर्फ लाग्यौँ है त। बजारको के निष्कर्ष निकाल्ने, आगामी दिनको लागि के कन्क्लुजन निकाल्ने भन्ने सन्दर्भमा है। बजारले आजको पनि क्लोजिङ 200 दिनको मुभिङ एभरेजमा दिएको छ। बजारमा राम्रो पक्ष भनेको बजार घटिरहँदाखेरि भोल्युम घटेको छ, जसले धेरै करेक्सन हुँदैन कि भन्ने सङ्केत दिएको छ भने अर्को चाहिँ तपाईँको एडिएक्समा पनि गिरावट नै छ, घट्दो क्रमको ट्रेन्ड चाहिँ कमजोर छ भन्ने कुरा एडिएक्सले जनाइरहेको छ। त्यसकारण पनि अब धेरै ठुलो करेक्सन हुँदैन कि भन्ने आश गर्ने ठाउँ रहेको देखिन्छ। यद्यपि बजार 200 दिनको मुभिङ एभरेजमा आएको कारणले गर्दा यहाँ केही स्टप लस सहित केही स्टक बाई त गर्न सकियो, सपोर्ट बाई स्ट्राटेजी पनि फलो गर्न सकियो, तर सर्ट टर्मको लागि भने अझै हामीलाई पर्ख र हेरको स्थितिमा बजारले छोडिदिएको छ। आज इन्ट्राडेमा तल झरे पनि क्लोज चाहिँ 200 दिनको मुभिङ एभरेजमै आएर ठ्याक्कै सपोर्टमा आएर भएको छ भनेपछि भोलिको दिन पनि समग्रमा चाहिँ ट्रेडिङ स्ट्राटेजी चाहिँ स्टक वेट एन्ड सी नै हो भने अब सपोर्ट बाई स्ट्राटेजी फलो गर्न सक्छौँ। इन्डिभिजुअल स्टक एकाध छन् भने त्यो अलग पाटो भइगयो, समग्रमा निष्कर्ष त्यही रह्यो है त। हस् त, नमस्कार, ओजेल पर्छु, शुभ समय।